ल अन्टी उडाउनुहोस्। उड्छ होला नि, उड्छ। उडाउन।
माथि उकाल्नु, माथि लर।
एउटा त भर्खर, यो त भर्खरको उ रहेछ क्या। So hello and namaste, welcome back to my YouTube channel. It's me Raj Gurung है गाउँले दाई। आज चाहिँ म चाहिँ देवीलाई भेट्न जानु लाग्यो। देवीलाई भेट्न जान्छु आज। टक्क लाएर रेडी भएको, चार्ज थिएन मोबाइलमा, त्यही भएर चार्ज गर्नु पऱ्यो। अनि अब लाग्छ होला आधी घन्टा एक घन्टा जाँदाखेरि चाहिँ है। ल गएर तपाईँहरूलाई देखाउँछु म के के हुन्छ के गर्छु भनेर टक्क लाएर। अब खै त घरबाट चाहिँ म निस्किनु लागेँ है टक्क लाएर। गेटअप चाहिँ यस्तै छ क्या, कस्तो छ यो हाम्रो चाहिँ यो बुट छ। यहाँ पनि केरा फलिरहेछ, केरा पाकिरहेछ, पाक्न त टाइम लाग्छ। अब घर चाहिँ यहाँ छ। अनि लिचीको बोट पनि छ हामीसँग चाहिँ। बाटो चाहिँ अब ओल्छ अन्त है। बाटो चाहिँ यस्तो पिच छ नि होइन, टक्क लाएर अब यहाँबाट म निस्किन्छु होला। भाउजू के छ? एकदम भाइरल हुन्छ फेरि मेरोमा, फेरि थाहा छैन।
अहिले नाटक।
अहिले त हामी यहाँबाट हिँडिसक्यो।
यो।
के छ? जाउँला अब। चढिसक्यो। ल हिँड्न ल यहाँबाट चाहिँ।
यहाँबाट जाने हो माथि।
सलाई भएको ल ल अन्त ब्रदर। म चाहिँ यहाँबाट जान्छु, अब पूजा सुजा गर्नुपर्छ।
एउटा प्रसाद पनि हाल्नु। प्रसाद।
उ त्यो हाल्दैन, उ त्यो। प्रसाद त नआएको भएपछि हुन्थ्यो क्या अरे। हुन्छ, प्रसाद पनि ठिकै छ। कति फेरि यस्तो हिलो छ कि यहाँ फेरि होइन, बाटो पनि नि, बाटो यस्तो छ। यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ अब। यहाँबाट स्टार्ट हुन्छ। धेरै महिना, वर्षै वर्षै भनौँ। ओम नमः शिवाय। बाटो यही हो, अब उकालो चढ्नुपर्छ होला, बादलले अड्याक गर्छ भनेर त्यही भएर यो ब्याग लिएर हिँड्छु म चाहिँ। बादलले अड्याक गर्छ भने के अरे। मेरो जर्नी चाहिँ सुरु भइसकेको छ है। यहाँबाट म हिँडिसकेको छु, आधी घन्टा लाग्छ होला हिँड्दा हिँड्दा। बाटो चाहिँ यस्तो छ, शीतल छ यतातिर त, डाँडातिर यार, डाँडातिर त शीतलै छ होइन। उकालो सुरु भइसकेको छ। उकालो चाहिँ बोलबम जाने बाटो नि बाटो हो, सोमबार सोमबार लाग्ने त्यो, त्यति बेला त जान पाएन के अरे। अब यसो देवीलाई भेटौँ भनेर आएको। एक वर्षभन्दा ढक्क लाएर व्रत बसेको, त्यसको लागि म चाहिँ आज पूजा गर्न आएको। अनि सोचेको छु उता त्रिवेणी पनि जाने भनेर। यसो फेरि बाटो फेरि अलिक अप्ठ्यारो छ कि। यो साइड चाहिँ गुम्बा छ, यो रातो रातो देखेको चाहिँ गुम्बा। मौसम दामी छ। दाइ मसँग आउँथ्यो क्या, मनु दाइ, अब बुढा इन्डियातिर छ, सो एक्लै आउनु परिरहेको। साथीहरू पनि कोही छैन नि त। ठ्याक्कै लाग्दैछ, मोटो मान्छे त हिँड्न सक्दैन है, पातलो मान्छे पऱ्यो हिँड्न सक्छ होला। यता मन्दिरहरू छ अरे, बन्द छ। बाटो चाहिँ यही दाउनी जाने बाटो, माथि उकालो चढ्ने बाटो चाहिँ यही हो होइन। शीतल छ यतातिर त यार, पाहाडतिर त शीतल हुन्छ होइन। ए, पानी पर्ला जस्तो भएको छ वेदर चाहिँ।
जङ्गल चाहिँ यस्तो छ है, जङ्गल जङ्गल छ, माथि पनि जङ्गल हो। अझ यो बल्ल अझ बोलबमको बेलामा झन् कति उकालो चढ्नुपर्छ, आधी घन्टा एक घन्टा। के गर्नु जानै पाएन। ल है त, यो साइड जाने चाहिँ यो वर्षमा लाग्ने बोलबम हो। बोलबमको बेलामा के अरे के भन्छ त्यसलाई यार, बोलबमको बेलामा चाहिँ सालमा लाग्छ के अरे। यो यताबाट यहाँबाट जान्छ, यता चाहिँ यो दाउनी देवीको मन्दिर भयो। म चाहिँ अहिले यता जानु लाग्यो, यताबाट पनि बाटो छ के अरे। अस्ति यहीँबाट बाटो आएको थिएँ, त्यति बेला चाहिँ भिडियो बनाउनु पाएन है। बल्ल स्टार्ट गरिदियो श्री दाउनी देवी मन्दिर प्रवेशद्वार। म चाहिँ यहाँबाट छिर्न लाग्छु। बच्दैन त यार। ल म चाहिँ यहाँबाट हिँड्न लाग्यो। अब यहाँ ठाडो उकालो छ, फेरि कसरी हिँड्नु, फेरि बाँदरले पनि अट्याक गर्छ। यहाँ माथि हेर्दैछ बाँदरले यहाँ कुखुरालाई, लोकल कुखुरा, यो त मैले वन कुखुरा हो क्या हो। बाटो चाहिँ यस्तो छ, छोडा जान देऊ भाषा भागी स्टार्ट भइसकेको चाहिँ अब यहाँबाट अब 10-15 मिनट हिँडेपछि पुगिन्छ देवीको मन्दिरमा, दर्शन गर्ने, विस माग्ने होइन। के लोकल कुखुरा हो क्या यो। ल आधी बाटो पुग्न लागिसकेको छ। के गर्दैन होला क्या, जान जान यहाँ के मलाई लुस्ला नि फेरि। ए हेर्नु है, बाँदरले दुवा दिँदैछ फेरि। मजाको हावा चल्छ फेरि यहाँ। पानी आउँछ यहाँ, पानी आउँछ होला त, के को आउँछ पानी, पानी आउँदैन। हिँड्यो हामी चाहिँ अब अर्को गाउँ पनि देखिँदो रहेछ त यहाँबाट त, बरघाट। नत्र भने जिन्दगी पुगिन लाग्यो देवीको दैलोमा। ए यो माथि छ पूजापाठ भइरहेछ, यता चौरहरू छ, बाँदर पनि छ फेरि साला हराम छ फेरि बाँदरले। के आउनु छ? पोका पनि काट्न लाग्यो क्या। मन्दिर यहाँ छ, चप्पल त माथि गएर खोल्नु नि। एक वर्षपछि ठ्याक्क आइयो यहाँ शिवजीको मन्दिर। एक वर्षपछि देवीलाई भेट्न आयो। परेवा नि उडाउन मिल्छ यहाँ चाहिँ, परेवा किनेर सबै यहाँ पूजा गर्न चाहिँ। पूजापाठ भएर सर हावा लाग्छ क्या, गर्मी त्यस्तो फिल भएन। ल है म मन्जिलमा आइसकेको छु देवीलाई पूजा गर्न है। हजुरहरूले रक्षा गरून् है देवीले, मेरो केटालाई पनि रक्षा गरून्। ए म पूजा गर्न आएको छु यहाँ चाहिँ। अब घन्टी दुई राउन्ड हुन लागिसकेको छ, दुई राउन्ड भइसक्यो पूजा गर्नु। बादलले फेरि अट्याक हान्छ कि फेरि।
राम्रो शीतल छ क्या यतातिर। बादलले चाहिँ चोरेर फेरि मिठाई चोरेर अनि कस्तै हरामी यहाँ दाउनेको यार बादलहरू। ल पूजा पनि गरियो है। अब के चाहिँ नरिवल चाहिँ फुटाउनु छ, नरिवल चाहिँ यहाँ राखेको छु ब्यागमा चाहिँ। अब नरिवल फुटाल्दैन चाहिँ अब एकछिन बसेर म जान्छु होला, अनि फोटोसोटो पनि खिच्छु होला एक दाइसँग क्यामेरामा यसो फ्रेम निकाल्नु पर्छ क्या मन्दिरमा गएर है। अब यहाँ नरिवल सरिवल फुटाल्छु, भिडियो चाहिँ कसले गर्छ थाहा छैन, अब एकजनालाई भिडियो गरिदिनु भन्नु पर्ला।
ल है त भयो।
अन गरिदिनु भयो, टाढाबाट निकाल्नु नि।
बिचरा।
ल पूजापाठ गरियो है। अब एकछिन बस्नु पर्ला, फेरि बाँदरले अट्याक हान्छ। आज चाहिँ टन्नै रहेछ मान्छेहरू, पूजापाठ गर्ने मान्छेहरू चाहिँ। म चाहिँ यहाँ बस्छु। अब पूजापाठ भयो, भित्र चाहिँ अलिक नमिल्ने रहेछ, भित्र चाहिँ शीतल छ। यहाँबाट चाहिँ हाम्रो घर चाहिँ देखेन ल, मौसम चाहिँ यस्तो राम्रो छ। आज अङ्कल के हो र खासमा? आज के हो र? मान्छे त आउनु त। ए उहाँ चाहिँ अब हजुर सिङ्गल। ल ल ल।
यहाँ थियो के उठाएको भाकल थियो भाकल हजुरले
हजुर म त यसै अब
घुम्नलाई
म देवीको भक्त हो, त्यही भएर चाहिँ आउनै पर्ने थियो क्या भेट्नलाई।
यो झोलामा हालिदिनु त। अनि मिठाई लग्दैन।
मिठाई मसँग छ, टेन्सन नगर्नु। बरु मलाई नि एउटा बाँधिदिनु ल।
हजुर
हजुर चाहिँ अब कोही छैन।
आउनु बाँधिदिनु। कुन चाहिँ बाँधिदिनु?
रातो बाँधिदिनु ल।
रातो पेन तर भेट्दैन खासै कच्चा हुन्छ है यो त है।
धन्यवाद।
मैले भन्छु है।
ल अन्टी उडाउनुहोस्। उड्छ होला नि, उड्छ। उडाउन।
माथि उतार्नु, माथि लर।
एउटा त भर्खर, यो त भर्खरको उ रहेछ क्या। यो त अलिक सानो रहेछ, तर केही छैन, कमजोर भयो कि यो खासमा, पानी सानी भयो। ल ल ल देवीहरूले पूजा गर्नु, देवीहरू देवीलाई भेट्न आएछ। ल पूजा गरियो है, अब पूजा गरेर बसिरहेको यहाँ चाहिँ। नानी पूजा गर्यौ? गरेको छैन किन? ल है त अब यहाँबाट हामी निस्किनु लागेको, गाडी साडी आयो, अब निस्किनु खाजा खान लाग्यो दिदीहरू। बिस्तारै अब निस्किनु पर्ला है। फर्किदियो अब फर्किदियो। हाम्रो भिडियो चाहिँ यति नै थियो है। गइयो, पूजासुजा गरियो, बिचबिचमा चाहिँ हेर्नु भयो होला होइन, टक्क लगाएर बादलले पनि डिस्टर्ब गरेको त्यही हो। अनि चार्ज मोबाइलमा पनि चार्ज थिएन, राम्रोसँग भिडियो पनि बनाउन पाएन। भिडियो त बनाइयो तर चार्ज चाहिँ भएन मोबाइलमा। त्यही इन्डिङ गर्नुपर्ने भएर चाहिँ म इन्डिङको लागि चाहिँ म आएको, चार्ज थिएन। सो है यति नै छ है, माया देखाइदिनु भयो अहिलेसम्म त है। 72 पुगिसकेको छ। अब ल यो भिडियो हालेपछि 100 चाहिँ पक्कै हुन्छ होला, त्यही पनि विस गरेर आएको छु माथि होइन, मन्दिर गरेर आएको छु।
हजुरहरूको माया, हजुरहरूको कृपाले गर्दाखेरि म अगाडि बढ्ने चाहिँ मलाई हौसला पाएको छ है। यसरी नै माया गरिदिनुहोस्, यसरी नै सपोर्ट गरिदिनुहोस्। Thank you so much है। यसरी नै मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। Thank you so much, bye bye.